मैसँग सुतेर हामी दुवै दाजुभाइ, बुहारी, मेरो परिवार तल एउटै बेड थियो। बेडमा म र भाइ सुत्यौँ, उनीहरू तल सुते, बच्चाहरू र हाम्रो परिवार तल सुत्यो, म र दुवै दाजुभाइ यसरी सुत्या हो त्यही। र बिहानै त्यस्तो मेरो भाइ अहिले पनि जीवितै छ जस्तो लाग्छ।
ओहो!
मोबाइलको नम्बर डायल गर्दाखेरि पनि मलाई भाइको नम्बर डायल गर्छु होइन, ओहो भाइ त संसारमा छैन है, मेरो काखमा छैन है भन्ने सम्झिन्छु।
ओ अँ।
मैसँग सुतेर हामी दुवै दाजुभाइ, बुहारी, मेरो परिवार तल एउटै बेड थियो। बेडमा म र भाइ सुत्यौँ, उनीहरू तल सुते, बच्चाहरू र हाम्रो परिवार तल सुत्यो, म र दुवै दाजुभाइ यसरी सुत्या हो त्यही। र बिहानै त्यस्तो।
हजुर, यतिखेर हामीसँग कुराकानीको क्रममा गणेश नेपालीका दाजु मदन नेपाली हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
आज हामीले 81 तपाईँहरूलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भेटाइयो होइन, खास के को लागि थियो?
सर, हाम्रो यो बाबा मम्मी र मेरो बुहारीको होइन, हाम्रो यो राष्ट्रिय परिचय पत्र बनाएको थिएन, त्यो भएको कारणले बनाइदिउँ, यदि केही चाहिहाल्यो भने भन्ने उसले गर्दा हामीले आज राष्ट्रिय परिचय पत्र बनाउन आएको थियो यता।
ए, अहिलेसम्म बनाउनु भएको थिएन?
बाबाको त बाबा र मम्मीको त बनाएको थियो, अब बुहारीको मेरो चाहिँ थिएन। अब मेरो त त्यति जरुरी पनि थिएन, तर अब पछि झन्झट गर्नुभन्दा पनि भनेर अनि बुहारीको मेरो अनि त्यसपछि उसको राष्ट्रिय परिचय पत्र बनाउन आएको हो यता।
हजुर। भाइको त्यस्तो घटना घट्यो होइन, त्यसपछि चाहिँ के हुँदैछ?
हजुर।
सरकारी तौरबाट हामीले केही सञ्चार माध्यमहरूमा अथवा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा त हामीले केही सरकारले चाहिँ विभिन्न पहलहरू गर्ने भनेर त हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ होइन, के हुँदैछ सरकारी तौरबाट चाहिँ?
अब यस्तो छ, हामी अस्ति 13 दिन नसकुन्जेलसम्म पनि हामी एक आपसमा चुप्पै लागेर बस्नुपर्ने स्थिति थियो होइन। अब त्यसपछि 13 दिन सकिसकेपछि अब हाम्रो चाहिँ यताउता हिँड्ने बाटो खुल्यो। अनि त्यसकै क्रममा पनि अब यतापट्टि सरकारले हामीले त्यही 13 दिन सकिँदको दिन चाहिँ अब सरकारले एउटा न्यायिक समिति गठन गर्यो। अब न्यायिक समिति गठन गरिसकेपछि हिजो मात्र न्यायिक समितिले मेरो परिवारको त्यसपछि केही कुराहरू सोधपुछ गरेर गयो, पारिवारिक रूपमा सोधपुछ गरेको छ।
पारिवारिक रूपमा। हजुर हजुर हजुर, केही हजुर
अब उसको न्यायिक समितिको अब सत्य तथ्य छानबिन पनि आउला, अनि त्यसपछि अब अगाडि बढ्ने प्रक्रिया पछि नै गरौँला भन्ने हो।
प्रतिवेदन आउला। हजुर। अब विशेष गरेर चाहिँ तपाईँको चाहिँ सरकारी तौरबाट चाहिँ होइन, महानगरपालिकाले जुन तपाईँहरूसँग सम्झौता गरेको थियो, के सम्झौता गरेको छ सरकारले चाहिँ तपाईँहरूलाई के आश्वासन दिएको छ?
हजुर। अब यस्तो छ सर, यो जुन सम्झौता भएका छन् तिनीहरू जताततै होइन छरप्रष्टै छन्, 9 बुँदे समझदारी भएको छ, त्यो हजुरहरूमा सबैलाई थाहै छ होइन, के के माग्छन् मभन्दा पनि त्यहाँ अटोमेटिकली नै बाहिर होइन, त्यो पत्र बाहिर नै छ।
हजुर हजुर हजुर।
त्यो भएको कारणले अब अहिले हामी त्यतापट्टि भन्दा पनि सहमतिभन्दा पनि सबैभन्दा पहिला भाइलाई न्याय दिदिए अनि बल्ल त्यसपछि त्यसका सम्झौतातर्फ लाग्थ्यौँ होला जस्तो लाग्छ हामी।
भनेको चाहिँ भाइलाई चाहिँ अझै पनि सरकारले के गर्यो भने चाहिँ तपाईँहरूलाई न्याय दिए जस्तो होला, अथवा भाइको आत्माले चाहिँ के गर्यो भनेदेखि चाहिँ न्याय पाउला जस्तो लाग्छ तपाईँलाई?
अब पहिला अहिले सरकारले पनि न्यायिक समिति गठन त गरिसक्यो, अब उसले पनि अब आफ्नो प्रक्रिया अगाडि चालिसकेको छ होइन, आउला।
गरेछ, प्रतिवेदन त आउला तैपनि।
अब त्यही प्रतिवेदन मार्फत अब उसले कस्तो ल्याउने हो, अब त्यतापट्टि अहिले हामी जाँदा पनि जाँदैनौँ र होइन, त्यो अब उसको आफ्नो प्रक्रिया होला। र अनि सबभन्दा मेरो भाइलाई जुन त्यस्तो बाध्य बनाउन पुगे उनीहरूलाई चाहिँ कडा भन्दा कडा चाहिँ कारवाही होस्, त्यति नै छ मेरो हाम्रो चाहिँ परिवारको सबैभन्दा पहिलो माग।
अब विशेष गरेर चाहिँ अब भाइको त्यो अवस्थामा त्यो घटना घटिसकेपछि चाहिँ होइन, महानगरपालिकाले यो किसिमको सम्झौता गरेको छ होइन, अथवा चाहिँ त्योभन्दा अगाडि महानगरपालिकाले सम्झौता गर्नुभन्दा अगाडि चाहिँ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री पनि हुनुहुन्छ मनबहादुर बस्नेतले चाहिँ बच्चा बच्चीलाई पढाउने पनि भनेर भन्नुभएको थियो। कोसँग चाहिँ नेताहरूसँग अथवा चाहिँ उहाँहरूसँग चाहिँ कनेक्सन हुनुभयो, त्यहाँ उहाँहरू आउनुभयो?
अब यस्तो छ, हामीसँग त थुप्रै पनि होइन आउनुभयो। सबैभन्दा पहिला कुरो भनेको मैले बारम्बार पनि भनेको छु, मेरो भाइ भएन कि मेरो भाइ चाहिँ राष्ट्रिय भाइ भयो होइन।
हजुर हजुर।
अब कुनै एमाले बाँकी रहेन, कुनै काङ्ग्रेस बाँकी रहेन, कुनै माओवादी बाँकी रहेन, रासोपा बाँकी रहेन, सरकार बाँकी रहेन होइन।
हजुर
देश बाहिर विदेश समेत बसेका आम दाजुभाइहरू अनि नेपालमै बसोबास गरेका सम्पूर्ण दाजुभाइहरूले माया ममता देखाएकै कारणले अहिले आँखाको आँसु होइन टरेको छ। नत्र के हो भने एउटा फुलको होइन बगैँचा जस्तो भाइ आफ्नै साथबाट छोड्दाखेरि हामीलाई कति गाह्रो भएको थियो।
हजुर।
मैले त सोचेको थिएँ कि मेरो बाबा मम्मी कुनै हालतले पनि बचाउन सक्दिनँ भन्ने थियो। त्यो तपाईँहरूको मायाको कारणले गर्दा मेरा बाबा आमा पनि अहिलेसम्म बच्नुभएको छ।
ओहो।
त्यो भएको कारणले सम्पूर्ण कुनै नेता कुनै होइन पार्टी बिपार्टी त्यसरी आफ्नो धारणा बोकेर चाहिँ हामी कहाँ आउनु भएन।
आउनु भएन, निस्वार्थ भावनाले
तर स्पष्ट मेरो भाइलाई जुन हामीलाई ऊ परेको छ इच्छा छ त्यसरी नै आउनु भयो होला र हामीलाई पनि देखाउन पनि त्यही ऊ देखाउनु भयो होला।
सहयोग गर्ने एउटा चाहिँ तपाईँले बुझ्नुभयो त्यही अनुसारले।
अब व्यक्तिगत बुझ्यो, अब व्यक्तिगत उहाँको धारणा के छ उहाँलाई नै थाहा होला।
हजुर। उहाँले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई, परिवारहरूलाई चाहिँ?
अब अस्ति उहाँ सर, उहाँ मोहन बस्नेत सर पनि आउनुभयो होइन, अनि आएर सहयोग गरे।
हजुर।
अब नानीलाई त्यसपछि सरकारले पनि त यता घोषणा गरिसकेको छ, उच्च शिक्षा हासिलसम्म भनेको छ।
हजुर हजुर हजुर।
यदि त्योभन्दा तलमाथि केही गर्यो भने आफू गर्छु भन्ने चाहिँ दिनुभएको छ, आश्वासन दिनुभएको छ होइन।
ए ए ए ए यदि सरकारले भन्न त भनेको छ अहिले, तैपनि यदि सरकारले गरेन भनेदेखि यस्ता नभएका घटनाहरू पनि धेरै छन् नि त होइन।
हजुर, गरेन भने हजुर हजुर हो
अनि मन दाइले चाहिँ, मन बस्नेतले चाहिँ म गर्छु यदि चिन्ता नगर भनेर भन्नुभएको छ।
हजुर हजुर हो हजुर हो, त्यही भन्नुभएको छ उहाँले।
अब तपाईँहरूलाई चाहिँ अब 4जना होइन 3जना त निलम्बनमा परिसक्नु भएको छ।
हजुर।
ठ्याक्कै त्यो घटना घट्नुमा चाहिँ तपाईँ के लाग्छ? तपाईँ त त्यस घटनामा हुनुहुन्न पनि थियो होइन। अब तपाईँ आफ्नै भाइ भएको कारणले गर्दाखेरि पनि भाइको स्वभाव चाहिँ त्यहाँसम्म जानुको, भाइले त्यो अवस्थासम्मको घटना चाहिँ सिर्जना हुनुमा चाहिँ के जस्तो लाग्छ? भाइ त्यस्तै किसिमको हुनुहुन्थ्यो अथवा चाहिँ त्यो चाहिँ बाध्य बनाइयो अथवा चाहिँ के लाग्छ तपाईँलाई?
अब यसमा यस्तो छ, सबभन्दा अब अहिले तपाईँहरूमा सबै माझ होइन भन्दै गर्दा आफ्नो सामानको त सबैले राम्रो भन्छ नै होइन, तर त्यसमा फरक धारणा के छ भने मेरो भाइ यतिसम्मको थियो कि यति सहनशीलता मान्छे हो, यति उसमा हो, यति मिलनसार मान्छे हो।
हजुर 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 हो हो हो।
अब उसलाई अब अहिले त्यो भन्दै गर्दा ए आफ्नो मान्छेले त भनिहाल्छ नि भन्ने मान्छे ऊ हुन्छ होइन, आउलान् होइन, आउला, तर म त्यतापट्टि जान चाहन्न।
भनिहाल्छ नि, धेरै होलान्, आउला कमेन्ट पनि। हजुर।
तपाईँहरूले पनि स्पष्ट एकचोटि मेरो भाइको हरेक कुरा गतिविधि मेरो गाउँको मान्छेसँग सोद्धा पनि हुन्छ, उसकै बुढीसँग पनि उसले कतिपय व्यवहार अहिलेसम्म देखाएको व्यवहार पनि गतिविधि देख्न सकिन्छ। त्यहीँ पनि के छ भने महानगरले त्यति गरुन्जेलसम्म पनि आखिरमा मैले त कुनै पनि भिडियो हेरेको छैन होइन, कसको न्याय कसको अन्याय भन्दा पनि होइन मैले त्यतापट्टि कुनै एउटा फुटेज पनि हेर्न सकेको छैन।
हजुर हजुर।
किनकि भाइलाई जिउँदै त्यसरी आगो लगाउने गरेर त्यस्तो विभत्स एकदमै एक प्रकारको भन्ने हो त्यो त म अहिले भन्न पनि सक्दैन।
क्रूर तरिकाको चाहिँ त्यो उ नै नभएको क्या, त्यो चाहिँ तपाईँको चाहिँ मनै नभएको भन्ने हुन्छ नि गाउँघरको भाषामा।
त्यो चाहिँ नभएको। अनि अर्को कुरा, अब भाइले त चुरोट पनि खाँदैन थियो होइन, अनि लाइटर कहाँबाट आयो होला?
हजुर हजुर हजुर।
फेरि अहिले मलाई एकजना भाइले भन्नुभयो कि त्यहाँनिर पुलिस पनि थियो, त्यहाँनिर महानगरको पनि थियो, त्यहीँ नजिकै गाडी सरकारी गाडीको यतापट्टि जलेर पल्टिया थियो भन्ने बाहिर कुरा पनि आउँदैछन्।
हजुर हजुर।
अब त्यतापट्टि हामी लाग्दा नि लाग्दैन र अहिले जाँदैन होइन, किनकि निष्पक्ष छानबिन हुँदैछ, त्यसको रिपोर्ट आएपछि बल्ल बोलाउँला, त्यतापट्टि अहिले म गइनँ होइन।
हुँदैछ। हजुर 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 हजुर।
अनि त्यो भएको कारणले विभिन्न उसले गर्दा अब गलत त 100को 100% मैले भन्दा पनि तपाईँहरूले नै देख्न सक्नुहुन्छ सिसिटिभीका फुटेज मार्फत।
हामीले देखेका छौँ। हजुर हजुर हो। हजुर
किनभने त्रिपुरेश्वर चोक जस्तो ठाउँमा उसले बाइकको पेट्रोल झिकेर आफ्नो शरीरमा हालेर लाइटर खोजेर ल्याएर आफ्नो शरीरसम्म जलाउन्जेलसम्म खुद राज्य वाइनेर हेरेर बसेको छ भने त्योभन्दा निन्दनीय र त्योभन्दा ऊ अरू त मान्छेले गरेन होला या कुनै समस्या मा अरू मान्छे पब्लिकको बारेमा म भन्न चाहन्न, उहाँको मान्छेको आफ्नो माइन्ड हुन्छ होइन, आफ्नो कन्सेप्ट हुन्छ।
हजुर।
अब त्यो भएको कारणले उहाँको बारेमा त भनिनँ, तर महानगर पनि त्यहीँनिर छ, ट्राफिक पनि त्यहीँनिर छ, हुँदाहुँदै त्यत्रो गर्न किन हो त्यहीँ हुनुहुन्छ।
अनि मान्छेहरू पनि त्यहीँ हुनुहुन्छ, सरकारी केही मान्छेहरू पनि त्यहीँ हुनुहुन्छ।
हो त्यहाँ हुँदाहुँदै पनि मेरो भाइले यत्रो कदम चालेर जुन त्यस्तो हेर्नै नसक्ने त्यस्तो एकदमै अप्रिय घटना घट्यो। अब त्यसको लागि मभन्दा पनि स्वयं तपाईँहरूलाई थाहा छ, तपाईँहरूले नै न्याय सायद तपाईँले को कारणले गर्दा पनि म सायद न्याय पाउँछु होला जस्तो लाग्छ।
भनिसकेपछि तपाईँले भन्न खोज्नु भएको भाइले त्यो अवस्थामा गएर चाहिँ होइन, तपाईँले भने जस्तै लाइटर थिएन, ऊ चुरोट बिडी नखाने मान्छे, लाइटर थिएन उसँग, आगो थिएन भनौँ न, लाइटर अथवा सलाई थिएन, त्यो सलाई ल्याउनु, अनि त्यसपछि तपाईँको चाहिँ पेट्रोल खन्याउनु, बाइकबाट जिउमा छर्किनु, त्यो गरुन्जेलसम्म चाहिँ कसैले रोक्नु पर्थ्यो, त्यो रोकिएन भन्ने हजुरको भनाइ हो, त्यो मैले बुझेँ।
खाँदैन, हजुर खुवाउनु, हो हो हो
अब होइन, बाबा मम्मीहरू चाहिँ के भन्नुहुन्छ? एकदमै अस्ति भावविह्वल अवस्थामा हुनुहुन्थ्यो, बाबा मम्मीहरू चाहिँ के हुनुहुन्छ? अब एक किसिमको भन्ने हो भनेदेखि चाहिँ तपाईँहरू दुईजना मात्रै है, दुईजना मात्रै हुनुहुन्थ्यो, भाइ गइसकिसकेपछि अब तपाईँले चाहिँ आफ्नो परिवार त छँदैछ तपाईँको, भाइको परिवार भयो, बाबा मम्मी भयो होइन, यो बोझ चाहिँ अहिले कति आइरहेको छ टाउकामा, कतिको प्रेसर हुन्छ होला नि त एक किसिमको होइन?
हजुर हजुर हो। अब अरू सर प्रेसर त पछि थपिँदै जाला होइन, अहिले तत्काललाई सबैभन्दा बाबा आमा बचाउन पाए भन्ने मेरो सबभन्दा प्रेसर चाहिँ त्यो छ।
हजुर हजुर।
किनभने मेरो दाजुभाइमा 8वटा हो सबैभन्दा।
ए बाबा मम्मीहरू, बुवाहरू,
मेरै बाबा मम्मीको कोखबाट हामी 8वटा दाजुभाइ हो।
ए
आमा बुवाले पनि भन्दै हुनुहुन्छ। अब त्यतिखेर एकदमै दुर्गम ठाउँमा होइन, धेरै 8वटा छोरा हो, हजुर 8वटा छोरा, 2टा छोरी, 10वटा बच्चा हो हामी।
ओ 8जना जन्माउनु भयो आमाले? हजुर तपाईँहरू? ओ 10जना, आम्मो।
अनि अब हामी 3टा मात्र छौँ, भाइ पनि ऊ गइसक्यो, 2टा दिदीबहिनी एउटा म छौँ।
अहिले कतिजना हुनुहुन्छ? ओ my God,
अनि त्यो 8वटा बच्चा, हजुर
10जनामा 4जना हुनुहुन्थ्यो।
हजुर 4जना थियो। अब 4जनामा पनि अब एउटा भाइ यसरी गइसक्यो, अब 3जना मात्र भयो।
ओ my God,
त्यो भएको कारणले पनि बुवा मम्मीले भन्नुहुन्छ कि 8वटा छोरामध्ये एउटा छोरा बच्यो भने तँलाई छ भन्ने आश पनि लाग्दैन होइन भन्नुभएको छ। त्यो भएको कारणले गर्दा पनि मलाई सबभन्दा प्रायोरिटी भनेको
ओहो। भनिसकेपछि उहाँले त अलरेडी 6जना छोराहरू त, 6वटा छोराहरू त गुमाइसक्नु भएको थियो,
छ, अब 7वटा छोरा भाइ अलि गरेर 7वटा छोरा।
7वटा गुमाइसक्नु भयो।
अब पहिला के भयो भने त्यो गाउँमा एकदमै पहिला सामान्य झाडा पखाला होइन, हैजा त्यस्तो आउँदा पनि अब त्यहाँ त रोग अब आए पनि त्यसमा समस्या समाधान गर्ने कुनै त्यति बेला ऊ थिएन नि त। हामी त धेरै पछि जन्मेको छोरा हो।
तपाईँ कुन भाइ हो तपाईँ त्यो 8जना मध्येको?
म सायद पाँचौँ होला जस्तो,
काइला हो? काइला सायद छैटौँ।
पाँचौँ भन्दा नि छैटौँ हो म, हो म छैटौँ हो।
अँ ओहो,
अनि सातौँ गणेश भयो, अनि त्यसपछि त्योभन्दा पछि ए सरी म चाहिँ सातौँ, भाइ चाहिँ आठौँ हो।
अँ ओहो, सबैभन्दा ठुलो कान्छो तपाईँ?
कान्छी बहिनी छ, हो हो। सबैभन्दा कान्छो चाहिँ छोरा मध्येको भाइ कान्छो हो, अनि छोरीमध्ये सबैभन्दा कान्छी भाइभन्दा अर्कै सानी बहिनी छिन्।
हजुर। विवाह भइसक्यो उहाँको? ए हजुर।
भइसक्यो भाइको भयो।
अब भनौँ न, अब खासमा के कारणले चाहिँ त्यति धेरै जन्मेर, अघि तपाईँले भन्नुभयो थोरै, म यो त यतातिर थोरै गएँ क्या, उहाँहरूले 7-7 6-6जना सन्तान चाहिँ के कारणले गुमाउनु भयो जस्तो लाग्छ? कुनै विपत्ति परेको थियो अथवा चाहिँ त्यस्तो केही होइन?
अब यस्तो छ सर, अब त्यो भन्दै गर्दा मान्छेले भन्लान् कि होइन, ओहो उहाँको जनचेतना कम भएर जन्मायो होलान् अथवा यत्रो किन जन्माउनु पर्थ्यो होला भन्ने मान्छेको कमेन्ट आउला, त्यतापट्टि म त जाँदिनँ होइन।
हजुर हजुर हजुर, अँ हजुर हजुर।
अब सामान्य कुरा मुगु भन्ने कुरा अहिले पो सजिलै गाडी जाने कच्ची रोड भए पनि पुग्ने भएको छ। अब पहिल्यै मैले देख्दाखेरि मान्छेको, म सानो सानो हुँदाखेरि चप्पल पनि अलि चप्पल जुत्ता, चप्पल बाहेक जुत्ता हुने खाने घरकोले मात्र लाउँथे, अरूले लगाउँदैन थिए। त्यो मैले मेरै आँखाले पनि देखेको हो होइन।
ओहो, हजुर हजुर हजुर।
त्यो भएको कारणले पहिला अनि के थियो भने बच्चा जन्म्यो मर्ने, अनि त्यसपछि अनि अर्को बच्चा जन्माउने, बच्चा जन्म्यो अनि त्यसपछि हुर्कन अलि ठुलो उमेर नहुँदै सानै उमेरमा मर्ने, त्यो भएको कारणले पनि सायद हामी यत्रो परिवार बच्चा चाहिँ जन्मेको होला जस्तो लाग्छ। अब त्यो त्यतापट्टि अब मम्मी बुवालाई थाहा छ होला होइन, अझै पनि स्पष्ट।
किनभने
म्याक्सिमम् चाहिँ हामी मर्दै जन्मिँदै भएको कारणले गर्दा हामी यत्रो 7-8 छोरा जन्मिनुको कारण त्यो चाहिँ भएको हो।
ए ओहो, अब के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई होइन, एक किसिमको दुःख त मान्नुहुन्छ पक्कै पनि होइन?
हजुर।
तपाईँलाई चाहिँ के भन्नुहुन्छ अहिले?
अब हाम्रो खासै त्यस्तो धेरै कुरा त हुँदैन। अरू सबैभन्दा पहिला हुने भनेको त्यही गणेशकै लागि होइन, सबैभन्दा न्याय दिए पाए हुन्थ्यो सरकारले। तर हामी सरकारप्रति पनि पोजिटिभ त छौँ, किनकि उसले अहिलेसम्म देखाएको माया र सरकारले मात्र होइन कि सरकारभन्दा सम्पूर्ण पहिला जनताले देखाउनु भयो होइन।
हजुर हो। हजुर
अब जनताले देखाइसकेपछि अटोमेटिकली सरकारले पनि हामी माथि पोजिटिभ नै भयो होइन।
हजुर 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 हो।
त्यो भएको कारणले हामीमाथि कुनै राजनीतिक दलले पनि आफ्नो राजनीति एजेन्डा ल्याएर आउनु भएन होइन, सबै अभिभावकको रूपमा आउनुभयो अनि सबै उ गर्न आउनुभयो।
हजुर हजुर हो। हजुर हो।
त्यो भएको कारणले सबभन्दा बाबा आमालाई मैले बचाउन पाएको छु, त्यसैमा म खुसी पनि छु। र अझै पनि यो सरकारले हामीलाई न्याय दियोस्। अब दिने त्यही प्रक्रियामा अब छानबिन समिति पनि गरिसकेको छ।
हजुर।
अब यो छानबिन समितिले पनि सायद हामीलाई न्याय दिन्छ भन्ने पूर्ण आशा छ।
ए अब भनौँ न, अब उहाँहरू एक किसिमको चाहिँ त्यो हुनुहुन्छ, बुहारीसँग कतिको कुरा हुन्छ, जानु भएको छ कि सँगै हुनुहुन्छ कि अहिले कोठामा?
अब म बुवा र मम्मी चाहिँ अहिले भर्खरै गइसक्नुभयो होइन।
हजुर हजुर
अब त्यहाँ माथि उसको कारणले गर्दा पनि अलि मम्मीलाई सन्चो छैन, त्यो भएको कारणले मम्मी बुवा अहिले चाँडो निस्किहाल्नुभयो।
हजुर हजुर
अब भोलितिर या पर्सि यहाँ एउटा सानोतिनो काम पनि छ, अब त्यो भएको कारणले चाहिँ अब भोलि नै आउनु होला सायद।
हजुर। ए भोलि आउनुहुन्छ?
हजुर।
ए अब बुहारीले चाहिँ के भन्नुहुन्छ?
अब बुहारीको पनि अब यस्तो छ, अब हाम्रो चलनमा होइन बुहारी र जेठी त्यति साह्रो बोलचाल चाहिँ हुँदैन होइन हाम्रो चलनमा होइन।
हजुर। ए ए हजुर हजुर हजुर। ए बुहारी अनि जेठाजु।
त्यस्तो मुखमा लाग्ने मैले त अब डाइरेक्ट यसरी म जिउमा पनि नानीको जिउमा पनि लाग्दिनँ होइन डाइरेक्ट।
हजुर हजुर हजुर। अँ अँ
अब भुलचुक लागिहाल्यो भने म त केही मान्दिनँ, तर गाउँको सिस्टममा त भुलचुक लागे पनि नआएर के के गर्ने चलन छ होइन।
हजुर। ए ए हजुर हजुर।
अब म त्यतापट्टि चाहिँ जाँदिनँ, तर डाइरेक्टली म बुहारीको शरीरमा जानी जानी टच हुँदिनँ।
ए हजुर हजुर
तर बाध्यता परिहाल्यो, त्यो भइहाल्यो भने त अब हुने नै भइहाल्यो, त्यो केही फरक पर्दैन होइन।
हजुर हजुर।
तर म धेरै त्यतापट्टि पनि छैन, तर यतापट्टि आफ्नो समाजको संस्कृतिलाई एउटा दबाउने उसमा पनि त्यतापट्टि पनि छैन।
ए ए अँ अँ अँ। ए उहाँले चाहिँ के भन्नुहुन्छ अथवा चाहिँ होइन अब भाइको विषयमा लिएर उहाँको कुरा चाहिँ के छ?
अब उसले अब सबभन्दा धेरै हाम्रो त्यति धेरै कुरा त हुँदैन। अब मैले जे भने उसले त्यसरी नै मान्छन् अहिलेसम्म होइन, जेसम्म जे होस् नानी पनि इमान्दारिता नै देखिएको छ।
हजुर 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 हजुर। अँ अँ।
र हाम्रो त्यो भएको कारणले पनि सबैभन्दा पहिला हाम्रो घरमा सल्लाह हुने भनेको यदि सरकारले बाइचान्स हामीलाई न्याय दिएन भने हाम्रो त बिजोग पो हुन्छ भन्ने होइन, त्यस्तो माइन्डमा त्यस्तो त्यही कुराहरू चाहिँ खेल्छ।
ए ए
अब अहिले अरू कुरा चाहिँ हाम्रो मनमा त्यस्तो अरू केही पनि आएको छैन।
हजुर
सबैभन्दा पहिला भाइलाई उ गर्न पाए, न्याय दिन पाए भन्ने त्यति नै छ सर।
हजुर हजुर। ए हजुर। अब म बुहारीसँग पनि कुरा गर्छु। हजुरको बुहारी नानी बाबुहरू चाहिँ कतिजना? दुईजना भनेर चाहिँ आयो, कतिमा चाहिँ एकजना पनि भन्ने कुरो चाहिँ भयो।
होइन होइन होइन, भाइको त एउटै छोरी हो, एउटै छोरी छ।
हजुर, एउटा छोरी हुनुहुन्छ। हजुर।
अब अहिले यही भदौमा 3 वर्ष पुग्छ सर।
अब थोरै आर्थिक अवस्था पनि बुझौँ न तपाईँहरूको है, कस्तो छ घरको आर्थिक अवस्था चाहिँ के छ अब त्यो मुगुको ठाउँमा होइन, त्यस्तो ठाउँमा एक किसिमको चाहिँ दुर्गम अलिक विकट भनेर नै हाम्रो कन्सेप्टमा छ नि त, तपाईँले पनि भनेर भन्नुभयो।
हजुर हजुर।
कस्तो छ आर्थिक घरको आर्थिक अवस्था चाहिँ?
अब आर्थिक अवस्था सर घरको हामीले किनेर खानु पर्दैन होइन, किनेर खाने पर्दैन।
हजुर। ए हजुर हजुर हजुर।
अब गाउँमै उब्जेको बालीले वर्षभरि खान चाहिँ पुग्छ। अब नगद भन्ने कुरा, क्यास भन्ने कुरा हामीसँग प्रायः जसो हुँदैन सर।
ए
हजुर, त्यो भएको कारण अहिले जुन अहिले यतापट्टि हामीलाई जुन आवश्यक परेको रकम, केही रकमहरू होइन आम दाजुभाइले 2-4 रुपियाँ 2-4 रुपियाँ गरेर सहयोग गर्नुभएको पैसा चलिआइरहेछ।
हजुर।
जुन भाइलाई उपचार गर्ने भनेर भाइको खाता नम्बर दिएको थिएँ, त्यो खाताको पैसा भाइकै खातामा छ, अब हामीले झिक्न मिल्दैन, त्यो पैसा भाइकै उसमा छ।
ए ए हजुर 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 हजुर।
त्यो भएको कारणले अरू अरू कोही कहीँ कतैबाट आएको पैसाले चाहिँ यताउता भाइको काम गर्नेदेखि लगेर त्यो चाहिँ सबैमा म्यानेज भइरहेछ।
अँ अँ हजुर। पैसा अलिक धेरै उठ्यो के भयो भनेर पनि हामीले सुनेका थियौँ क्या, तपाईँको भाइको त्यो उसो गर्दै गर्दाखेरि के छ, कति उठ्या थियो अथवा तपाईँले के भन्नुहुन्छ, अलिक धेरै उठेर चाहिँ फोहोरमास धेरै भयो भन्ने पनि विभिन्न सामाजिक सञ्जालहरूबाट पनि सुनेका थियौँ क्या हामीले। के हो त्यो खासमा कुरा चाहिँ?
ए त्यो के पैसा धेरै उठेर बदमास,
बदमास भयो भन्ने सुनेका थियौँ हामीले, सामाजिक सञ्जालमा त्यो आएको थियो क्या कुराहरू।
ए त्यस्तो त्यो कुरामा चाहिँ बदमास अब उहाँहरूलाई अब खै कसरी भन्नुभयो, अब कसरी भन्नुभयो हो त्यो उहाँलाई थाहा होला होइन।
केलाई भन्ने बदमास भन्ने। हजुर हजुर
अब यतापट्टि आएको पैसा जुन खातामा आएको छ भाइकै खातामा छ, उहाँहरूले हाल्नुभएको होइन, त्यो चलाउन मिल्दैन पनि होइन, भाइकै खातामा छ।
हजुर, त्यो चलाउनु भएको छैन। हजुर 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 हजुर।
अनि अर्को कुरा जुन डाइरेक्ट आएर सहयोग गर्ने जुन मलम लगाउनु भएको छ उहाँको पैसाको कुरामा स्वयं सरकारले पनि हामीलाई एक रुपियाँ कहीँबाट दिएको छैन।
अहिलेसम्म दिएको छैन।
महानगर अहिलेसम्म हामीसँग कन्ट्याक्ट पनि आएको छैन।
हजुर
बरु सिडिओ साहबले नै हल्का फुल्का उहाँबाट एकदमै आपत परेको ठाउँमा उहाँले भनिदिएर ल पछि तपाईँको पैसा पछि आउँछ है भनेर त्यसरी कुरा चाहिँ गर्नुभएको छ होइन।
हजुर हजुर।
उहाँले सिडिओ साहबले नै अलिअलि सहजीकरण चाहिँ गरिदिनु भएको छ।
ए सिडिओ साहब, हजुर हजुर हजुर, हजुर।
हजुर, सिडिओ यहाँ काठमाडौँको सिडिओ साहबले चाहिँ सहजीकरण चाहिँ गर्नुभएको छ। अब त्यही पैसालाई हामीले जुन आएको डाइरेक्ट दिएको हामीले हातमा पारेको त्यो चाहिँ सर मलाई एक्ज्याक्टली त थाहा छैन, लगभग त्यही समथिङ 3-4 लाख रुपियाँ हजुर लगभग हाम्रो उसबाट जनताहरूले हामीलाई डाइरेक्ट दिएको होइन।
कति कति उठ्यो त्यो पैसा? हिसाब गर्नु भएको छैन। 3-4 लाख रुपियाँ उठ्यो। हजुर। ए अनि हजुर, डाइरेक्ट दिएको।
अब भाइको खातामा कति आएको छ त्यो चाहिँ मलाई थाहा छैन होइन।
हजुर, त्यो थाहा छैन। हजुर हजुर।
अब यतापट्टि आएको चाहिँ अब त्यही भाइको काम गर्नेदेखि लगेर अन्त्येष्टि गर्दाखेरि पनि अब हाम्रो थुप्रै खर्च भयो, हजुरले देख्नुभयो।
हजुर हजुर।
किनभने हाम्रो बाजा टिम ल्याएको थियो, हुड्के टिम पनि राखेको थियो।
ए हजुर। ओ हो हो। हजुर हजुर।
किनभने भाइलाई माया गरेर दिएको पैसा हामी त के छ र, हाम्रो हात खुट्टा छ, हामी कमाएर खाउँला, भाइकै काममा लगाइदिउँ भन्ने एउटा मनमा पनि त्यस्तो जाग्यो होइन।
ए ए ए हजुर। हजुर
अब किनभने भाइकै कर्णालीकै संस्कारमा भाइलाई अन्त्येष्टि गर्छौँ, किनभने पैसा पनि आमले होइन त्यसरी भाइलाई बचाउनु भनेर दिएको पैसा हो, तर हर प्रयास गर्दा पनि भाइ बचेन।
हजुर। ए हजुर हजुर हजुर।
त्यो भएको कारणले गर्दा त्यो पैसा केही रकम हामीले बरु दमाहा त्यो विभिन्न बाजागाजा जहाँ कहीँ कतैबाट गरेर पनि होइन, त्यहाँ बाजा बजाउने मान्छेलाई ल्याएर पनि हामीले त्यो प्रोसेस गरेका छौँ।
ए हवस्, एकैछिन ल। ए अब भनिसकेपछि अब के छ अब चाहिँ तपाईँकोहरूको चाहिँ अब भनिसक्नु भएको छ होइन।
हजुर।
अब विशेष गरेर अब चाहिँ भाइलाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ अहिले? सँगै भएको भाइ काठमाडौँ पनि सँगै छिर्नु भयो लगभग होइन, भन्दा पनि परिवारको सदस्यहरू त काठमाडौँ आउनु भएको थियो, कस्तो लाग्छ भाइ त्यसरी जाँदै गर्दाखेरि ठ्याक्कै सम्झिँदाखेरि अहिले?
अब यस्तै काम गर्दाखेरि तपाईँहरूले यस्तै कसैले होइन झ्याप्पै गणेशको दाई भनेर सम्झिँदाखेरि त्यो गर्दाखेरि झ्याप्पै याद चाहिँ आउँछ होइन, ओहो भाइ त संसारमा छैन है, मेरो कागमा छैन है भन्ने सम्झिन्छु।
हजुर।
नत्र के लाग्छ भने म्याक्सिमम् मलाई 24 आवरमध्ये 20 आवर 20 घन्टा चाहिँ मेरो भाइ अहिले पनि जीवितै छ जस्तो लाग्छ।
ओहो
त्यो किनकि त्यो एउटा सम्झिने घटना पनि छैन नि त। त्यतापट्टि म्याक्सिमम् मलाई मैले भने 24 घन्टामध्ये 20 घन्टामा भन्दा नि अझै मलाई सोचे अनुसार भाइ जीवितै छ भनेर कति कतिखेर मोबाइलको नम्बर डायल गर्दाखेरि पनि मलाई भाइको नम्बर डायल गर्छु होइन।
ओहो।
कसैलाई ठ्याक्क त्यो नानीलाई उसको नानीलाई फोन गर्ने केही काम पऱ्यो भने म बाहिर निस्केको टाइममा ठ्याक्क भाइको नम्बर डायल गर्छु कि, त्यस्तो छ।
अँ अँ।
त्यो भएको कारणले ठिक छ। तर तपाईँहरू जस्तै कसैले सोध्नुभयो यस्तै काम भाइको कामको लागि बाहिर निस्किनु पऱ्यो भने ओहो भाइ त मैले गुमाएको छु है भन्ने एक मिनट जति सोचमा जान्छ, तर पछि चाहिँ अनि फेरि भाइ छँदैछ, म कुन कामले हिँडेको छु भन्ने कति बेला त्यो याद पनि आउँदैन।
ओहो, त्यस्तो है।
भाइ त सायद मैले अझै पनि सायद अब पछि कस्तो सोच आउँछ त्यो थाहा छैन होइन, तर अहिले त जीवितै छ जस्तो लाग्छ।
हजुर।
किनभने त्यस्तो एउटा मस्किँदै नमस्किएको एउटा फुलको बुट्टा हो। फेरि त्यही दिनै मैसँग सुतेर हामी दुवै दाजुभाइ, बुहारी, मेरो परिवार तल एउटै बेड थियो, बेडमा म र भाइ सुत्यौँ, उनीहरू तल सुते, बच्चाहरू र हाम्रो परिवार तल सुत्यो, म र दुवै दाजुभाइ यसरी सुत्या हो त्यही। तर बिहानै त्यस्तो हुन्छ सर। त्यही
सँगै सुतेको भाइ।
त्यो लेखान्तर रहेछ होइन।
अघिल्लो दिन त्यहाँ आयो, दाजु तपाईँको क्लास सकियो है, सकिएपछि अब कमल विनायक मलाई पनि टाढा परेको छ, अब भोलिदेखि यतै दुईवटा कोठा लगाऊँ, अब फेरि सँगै बसौँ भनेको थियो। हुन्छ, त बाइक गरे मान्छे तँ खोज, त आफै खोज, अब मलाई अलि मान्छे उ पनि गर्दैन, पत्याउन पनि गाह्रो हुन्छ, म अलि हेर्दा पनि म सिम्पलै छु होइन। दुईवटा कोठा अब यहाँ मान्छेले त भन्छ कि तेरो कमाइ के छ भन्ने हुन्छ नि त, त्यो भएको कारणले आफै खोज भनेको थिएँ। लास्टमा भाइ
दाजुभाइको सँगै बस्ने सपना थियो है भाइको?
होइन, हामी पनि 2 महिना भयो छुट्टिएको, फेरि त्यो क्लासको कारणले छुट्टिया हो।
ए तपाईँ चाहिँ के पढ्दै हुनुहुन्थ्यो यहाँ?
मैले लोकसेवाको तयारी गरिरहेको थिएँ।
ए लोकसेवाको तयारी गरिरहनु भएको छ है।
हुन्छ सर, त्यही गरी।
सबैभन्दा भाइलाई ठ्याक्कै होइन सम्झिँदाखेरि सबैभन्दा भाइ भन्ने बित्तिकै सानामा खेल्नुभयो होला, सानामा सँगै बस्नुभयो होला, सबैभन्दा चाहिँ बिर्सिनै नसकिने त आफ्नो भाइलाई त होइन त्यो कसले नि बिर्सन्छ र तपाईँ सबैभन्दा चाहिँ एकदमै ठ्याक्कै मुटु नै छुने टाइपको त्यस्तो भाइसँगको घटनाहरू।
अब हामी म र भाइ धेरै उमेरले तलमाथि पनि होइन, तर झ्याप्पै एउटा याद आउने भनेको के छ भने बाबा आमाले के गर्नुहुन्थ्यो भने
हजुर हजुर भन्नु।
हाम्रो छोरालाई पढाउनु पर्छ भनेर सायद गाई गोरुहरू पनि धेरै पाल्नु भएको थिएन के, एउटै गाई पालेको थियो।
ए हजुर
त्यसमा पनि अब धेरै छोराहरू मरेर गएको कारणले गर्दा पनि हामी यतिसम्म पुलपुल्याएको थियो नि होइन।
हजुर
एउटा गाई चराउनलाई पनि बिहानपल्टै दुई भाइले चिट्टा हाल्नु पर्थ्यो। हो त्यो गर्दाको क्षण होइन, अब जान त अनि जान्थ्यो नै होइन, अनि चिट्ठा जसलाई पऱ्यो अनि दुई दाजुभाइ जाने।
हजुर
अब किनभने हामी सँगै, अनि मभन्दा पनि ऊ अलि हाइटी धेरै, फेरि अलि मोटो टाइपको पनि मदेखि हुन कारणले गर्दा ठ्याक्क चिट्ठा हाल्ने अनि झगडा गर्नै परेन।
ए हजुर अँ अँ हजुर
अनि त्यसपछि चिट्ठा जसलाई परेको छ त्यो मान्छे अनि गाई चराउन जाने।
ओ
त्यो चाहिँ
अनि नपढेको मान्छे चाहिँ के गर्नुहुन्थ्यो?
रुममै बस्ने, के अरे घरमै बस्ने।
अँ
अनि 9 बजेपछि अब स्कुल जाने समय हुन्छ।
अँ
अब ऊ पनि बिहान 2 घन्टा चराउने त हो, 7 बजेबाट 9 बजेसम्म चराउने।
ए ए ए ए ए हजुर
अनि 9 बज्दा बित्तिकै त हामीले सानोमा 1-2 क्लास पढ्थ्यो अनि स्कुल जानु पर्थ्यो।
अँ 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 ए त्यो चाहिँ एकदमै सम्झेन एकदमै है।
त्यही त्यो चाहिँ छ भाइको, जब चिट्ठा हालेर होइन दुइटै दाजुभाइ गाई चराउनलाई चिट्ठा हाल्नु पर्थ्यो त्यही।
हजुर हुन्छ दाइ, अन्तिममा केही भन्नुहुन्छ? अब जसले चाहिँ तपाईँलाई हेरिरहनु भएको छ, गणेशको दाइ भनेर चाहिँ चिन्नुहुन्छ अथवा चाहिँ थाहा पाउनुहुन्छ, अझ हामीले सुन्दाखेरि त गणेशको चाहिँ हस्पिटलमा आउँदाखेरि तपाईँसँग त 700 रुपियाँ मात्रै पैसा थियो अरे भन्ने।
होइन, 200 हो।
200
200 रुपियाँमा 120 रुपियाँ पठाउलाई दिएको हो, 80 रुपियाँ चाहिँ बचेको थियो कल त्यहाँ।
कहाँबाट आउनुभएको थियो?
बालाजु हाइटबाट आएको, हाइटबाट, अनि त्यहाँ वीर हस्पिटलमा आउँदाखेरि
बालाजु हाइट। 80 रुपियाँ मात्रै पैसा।
80 रुपियाँमा मैले उ गरेको थिएँ। पछि सम्पूर्ण आउनुभयो, कसैले हस्पिटलमा भनिदिनु भयो होइन, कसैले केही गर्नुभयो, कसैले त अनि पैसा पनि भाइको खातामा हालिसक्नु भएको थियो। त्यसले गर्दा पनि मेरो साथ अब भाइलाई जसरी पनि बचाउँछु।
हजुर।
फेरि गृहमन्त्री आइसकेपछि पनि होइन, अब झन् दिल्ली लिन्छु भन्दा बित्तिकै म त यति खुसी भएको थिएँ, यति खुसी भएको थिएँ। तर भगवान्ले अब मेरो भाइलाई त्यही हो, राम्रो मान्छे टिक्दैन होइन। म नराम्रो थिएँ, मलाई लिनु पर्थ्यो, तर भाइले किनकि गरेर खान्थ्यो, बाबा आमालाई सुख दिन्थ्यो होला सायद होइन। अब म आफै पनि अहिले आफ्नो खुट्टामा उभिया छैन, भाइ पनि उभिनु त उभिया थिएन, तर एउटा पठाओ गरेर खाने एउटा क्षमता त थियो नि त। मेरो त पठाओ गरेर खाने क्षमता पनि छैन, बाइक चलाउन आउँदैन, लाइसेन्स पनि छैन। अब त्यो भएको कारणले अब लोकसेवक भन्ने कुरा त्यस्तै हो, कहिले लेखेको छ लेखे, अब धेरैचोटि पनि दिइसकेको छु।
नाम निस्किन्छ कि? हजुर।
फर्स्ट पेपरमा आयो भने सेकेन्ड पेपरमा फाल्छ, सेकेन्ड पेपरमा आयो भने इन्टरभ्यूमा फाल्छ, त्यति भइरहेछ। अब त्यस्तै छ।
लोकसेवा तयारी गरिरहनु भएको छ है?
हजुर, लोकसेवा त तयारी गरिरहेको थियो। अब केही लोकसेवा अब लगभग 50% त यही तनावले गर्दा पनि मेरो त धेरै इफेक्ट गरिसक्यो। ठिक छ, केही छैन, अझै पनि प्रोसेस गर्छु।
त्यो 200 पैसा चाहिँ कहाँबाट ल्याउनु भएको थियो अथवा चाहिँ कहाँ कसरी लिनुभएको थियो?
होइन, बुढीले चाहिँ ओछ्यानको मुनि राखेको रहेछ, त्यही पैसा मैले टिपेर आएको।
ए हजुर। परिवारमा ठुलो वज्रपात घट्यो है दाइ।
हजुर हजुर।
हुन्छ, हस्, अन्तिममा केही भन्नुहुन्छ?
हस् सर, अब अन्तिममा अहिले भन्ने त्यस्तो मौका पनि आएको छैन होइन। जब छानबिन समितिको बाहिर आइसकेपछि होइन, प्रतिवेदन आइसक्यो, मेरो भाइले न्याय पायो भने ठिक छ, म अझै पनि सरकारलाई केही धन्यवाद दिएकै छु होइन।
प्रतिवेदनहरू आउँछ। हजुर हजुर हजुर,
अझै फेरि अझै म धेरै धेरै धन्यवाद भन्छु होला। यदि आएन भने म फेरि मलाई कुनै राहत पनि चाहिँदैन, कुनै केही पनि चाहिँदैन, तर सबभन्दा पहिला मेरो भाइलाई न्याय चाहिन्छ। म न्यायको लागि सधैँभरि बरु मेरो बाबा आमा म सँगै काखीमा च्यापेर बरु म मरिहाल्छु, तर न्याय चाहिँ भाइलाई चाहिन्छ।
हस् हस् दाइ, हस्, thank you.
हस्, धन्यवाद।